यो हो समाचारको साथमा।
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
Shri Laligurans बहुउद्देशीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।
नमस्कार,
नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता गठबन्धनमा मन्त्रालय भागबण्डाको खाका तयार। दलभित्र मन्त्री बन्ने आकांक्षीले नेतृत्व सकसमा। समीकरणको बदलावसँगै लुम्बिनीमा एमालेका मुख्यमन्त्री अल्पमतमा।
संवैधानिक परिषद ऐन संशोधन सहित शक्तिशाली बन्ने प्रधानमन्त्रीको तयारी। 50% सदस्यकै बहुमत मान्य हुने आशयको विधेयक सदनमा दर्ता। एमालेद्वारा कडा विरोध।
मिटर ब्याज विरुद्ध महोत्तरीका पीडित 11 दिन पैदल हिँडेरै काठमाडौँ आइपुगे। भोलिदेखि माइती घरबाट सरकारलाई दबाब दिने तयारी। न्याय नपाएसम्म घर नफर्किने चेतावनी।
अमेरिकाको मिसिसिपी र अल्बामा आँधीको वितञ्जा, 2 दर्जन बढीको मृत्यु, भौतिक संरचनामा ठूलो क्षति, राज्य सरकारद्वारा आपतकालको घोषणा।
र अलपत्र क्रिकेट रङ्गशालालाई मूर्त रूप दिने सरकारको तयारी। गौतम बुद्ध रङ्गशालालाई मन्त्री परिषदबाटै पास गराउने योजना। त्रिवीमा फ्लड लाइट जडानको लागत मूल्याङ्कन सुरु। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशमा नेकपा माओवादी केन्द्रका 3 र जनमत पार्टीका 1 मन्त्रीले राजीनामा दिएका छन्। एमाले नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूले मुख्यमन्त्री कार्यालयमा राजीनामा बुझाएका हुन्। लुम्बिनीमा माओवादीबाट जोखबहादुर महरा, इन्द्रजित चौधरी र कृष्णा केसी मन्त्री हुनुहुन्थ्यो। जनमत पार्टीबाट सीके गुप्ता मन्त्री हुनुहुन्थ्यो। माओवादी र जनमत पार्टीले समर्थन फिर्ता लिएसँगै लीला गिरी नेतृत्वको सरकार अल्पमतमा परेको छ। अब मुख्यमन्त्री गिरीले 30 दिनभित्रै विश्वासको मत लिनुपर्नेछ। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सर्वसम्मतिले स्वीकृत भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकबाट राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सर्वसम्मतिले स्वीकृत भएको हो। डाक्टर बेदुराम भूषालले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सभा समक्ष पेश गर्नुभएको थियो। विधेयकमाथि सांसदहरूले आफआफ्ना धारणा राख्नु भएको थियो। विधेयकमा छलफल सकिएपछि राष्ट्रिय सभा अध्यक्षले विधेयकको विपक्षमा कोही पनि नरहेकाले विधेयक संसदबाट सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। संवैधानिक परिषदमा प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेपछि संसदमा ऐन संशोधन प्रस्ताव नै राखेर अधिकार बढाउन खोजिएको छ, तर विपक्षी दल एमाले विरोधमा उत्रिएको छ। एक रिपोर्ट।
पहिलो पटक विश्वासको मत लिँदा प्रचण्ड बहुमतमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक विश्वासको मत लिँदा झण्डै आधा गुमाएर पनि कुर्सीमै छन्। पुस 26मा 268 सांसदको साथ पाएका उनलाई एमाले विपक्षमा उभिएपछि चैत 6मा मात्र 172 सांसदको समर्थन छ। तर पनि सरकार चलाउन चाहिने बहुमत संख्याभन्दा यो मत धेरै हो। तर संवैधानिक परिषदमा प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेपछि चिन्तित बन्नु परेको छ। विपक्षी दलको नेता बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्षमा 6 मध्ये 3 सदस्य स्पष्ट खुल्ने अवस्था बनेपछि संवैधानिक परिषदको अध्यक्ष नै रहेका प्रधानमन्त्री प्रचण्ड अल्पमतमा छन्। फलत आफ्नै तजबिजमा निर्णय गराउन सक्ने सुविधा सहितको संशोधन प्रस्ताव ल्याएर प्रचण्डले शक्तिको प्रयोग गर्न खोजेका छन्। उनको प्रस्तावमाथि आइतबार संसदमा गरमागरम छलफल चल्यो। सत्ताधारीहरू प्रधानमन्त्रीकै संरक्षणमा बोले भने एमाले प्रधानमन्त्रीको प्रस्ताव विरुद्ध उभिएर संविधानमै नभएको अधिकार खोजेको भन्दै विरोधमा उत्रियो। संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमा प्रधानमन्त्री प्रचण्डले अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिनेछ भन्ने व्यवस्था गरेका छन्। जबकि अहिलेको ऐनमा परिषदका सम्पूर्ण सदस्यको बहुमतबाट निर्णय गरिनेछ भन्ने उल्लेख छ। तर अल्पमतमा परेपछि आत्तिएका प्रचण्डले प्रधानमन्त्रीको सहमति बिना कुनै पनि निर्णय हुन नसक्ने गरी विधेयक जारी गर्न खोजेका हुन्। तर यसअघि एमाले अध्यक्ष ओलीका पालामा यस्तै अध्यादेश ल्याएर संवैधानिक परिषदबाट 52 पदाधिकारी नियुक्ति गरिएपछि प्रचण्ड लगायतले विरोध गरेका थिए।
सर्वोच्चमै रिट दायर भएपछि यो मुद्दा अहिले विचाराधीन छ। सोही प्रकृतिको संशोधन हालेर प्रधानमन्त्रीले खट्को टार्न खोजे पनि अन्तत त्यसको फाइदा अर्को प्रधानमन्त्रीले पनि लिन्छ भन्ने हेक्का प्रचण्डले राखेको देखिन्न। विपक्षी दलको नेता ओलीको पक्षमा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना खुल्ने स्पष्ट छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की तटस्थ बसे पनि उपसभामुख इन्दिरा राणा प्रधानमन्त्रीको पक्षमा खुल्ने अनिश्चित छ। रासोपाले प्रधानमन्त्रीलाई समर्थन दिए पनि सरकारमा जाने सुनिश्चित नहुँदासम्म रासोपाबाट उपसभामुख भएकी राणा मगरको भूमिका हुँदैन। फलत संशोधन नै हालेर भए पनि स्थिति सहज बनाउन खोजिएको छ, जसलाई विपक्षीले खरो विरोध गरेको छ।
मती बिग्रेकाको मती सप्रिन्छ कि भनेर मौका दिन खोजियो, तर त्यसका बावजुद हामीले देख्यौँ सरकार बनाइदिएको भोलिपल्टबाट मैले हेरेँ चालमाल ठिक छैन।
संवैधानिक परिषदमा प्रधानमन्त्री अल्पमतमा परेपछि नियुक्तिको विषय पनि रोकिएका छन्। प्रधान न्यायाधीश नियुक्तिका विषयमा सरकार आलटालमै अघि बढेको छ, जसले विगत 13 महिनादेखि न्याय दिनुपर्ने सर्वोच्च अदालत नै अन्यायमा परेर नेतृत्वविहीन बन्नु परेको छ। राष्ट्रपति जस्तो सर्वोच्च पदलाई कामुकै हैसियतमा शपथ खुवाइएको छ। संवैधानिक आयोगहरूमा काम पनि लथालिङ्ग बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। ढिलै भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढसँग मन्त्रालयको संख्या भागबण्डाबारे खाका तयार गर्न भने सफल भएका छन्, जसले सोमबार भित्रै मन्त्रीमण्डलले पूर्णता पाउने आशा पलाए पनि कुन मन्त्रालय कसले पाउने भन्ने टुङ्गो लाग्न सकेको छैन। एक रिपोर्ट।
आफैले दिएको मन्त्री परिषद विस्तारको भाका कटे पनि निष्कर्ष दिन नसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जोडतोडका साथ तयारीमा लागेका छन्। त्यसका लागि केही दिनदेखि सत्ता गठबन्धन दलका शीर्षस्थ नेतृत्वसँग भेटघाट बढाएका उनले शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्कासँग छलफल गर्दै सोमबारसम्म मन्त्री परिषद विस्तार गर्ने समझदारी गरेका हुन्। गठबन्धनमा रहेका दलहरूसँग परामर्श गरेर प्रधानमन्त्री प्रचण्डले मन्त्रालयको संख्या बाँडफाँडको प्रारम्भिक प्रस्ताव समेत तयार पारेका छन्। यही प्रस्तावलाई लिएर जनमत बाहेक गठबन्धनका अन्य दलसँग परामर्श सकाएका उनले आज सहमति जुटाएर भोलि मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका हुन्। जहाँ ठूलो दलको हैसियतले प्रधानमन्त्रीपछि मन्त्रालय विस्तारमा पहिलो रोजाइ काङ्ग्रेसको हुनेछ। उनको प्रारम्भिक तयारीको खाका अनुसार काङ्ग्रेसलाई एक राज्यसहित 8 मन्त्रालय, माओवादीलाई प्रधानमन्त्रीसहित 5, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक राज्यसहित 3, एकीकृत समाजवादीलाई एक राज्यसहित 3, जसपालाई 2, जनमत लोसपा र नागरिक उन्मुक्तिलाई 1-1 र स्वतन्त्र सांसद मध्येबाट एकजनालाई मन्त्री बनाउने प्रस्ताव गरिएको छ। मन्त्रालयको रोजाइका आधारमा अङ्कमा सामान्य हेरफेर हुनेछ भने माओवादी मन्त्री रहेको मन्त्रालयको हेरफेर गर्ने र कसलाई कुन मन्त्रालय दिने टुङ्गो लगाउने गरी शीर्ष तहमा छलफल छ। यता काङ्ग्रेसमा पनि अर्थ मन्त्रालय र माओवादीले गृह मन्त्रालय लिने तथा मन्त्रालय हेरफेर गर्ने गरी छलफल भइरहेको छ। यसको अर्थ माओवादीले अहिले थप एक मन्त्रालय लिने तयारी गरेको हो।
प्रत्येक पार्टीहरूसँग प्रधानमन्त्रीले छुट्टा छुट्टै छलफल गर्नु पर्यो, सबैका कुराहरू सुन्नु पर्यो, सुनिसकेपछि एउटा धारणा बनाउनु पर्यो, अनि त्यसपछि एउटा टुङ्गोमा पुग्नु पर्यो। मसँग उहाँको भेट्ने कुनै तय भएको छैन, त्यसो हुनाले त्यो होला जस्तो लाग्दैन। ओहो, एउटा भन्नुभयो कि कति भन्नुभयो? सुन, दुईटा भन्नुभएको छ, एक एउटा होइन, अझै कति घटाउन सकिन्छ घटाउनुहोस्।
यो सँगै नयाँ गठबन्धनको फाइदा माओवादीले गृह आफ्नो पल्टामा पार्ने निश्चित देखिन्छ भने नारायण काजी श्रेष्ठ अब गृहमा जानेछन्। यता काङ्ग्रेसबाट भने उपसभापति पूर्णबहादुर खड्काले उपप्रधानमन्त्री सहित पार्टीबाट सरकारको नेतृत्व गर्न खोजेकाले गृह मन्त्रालय लिन कसरत गरिरहेका छन्। तथापि पहिले नै अर्थ मन्त्रालयमा बदनामी कमाएर तर्सिएको माओवादीको अवस्थाका कारण काङ्ग्रेसले अर्थ पाउने पक्का जस्तै छ। खड्काले यसअघि पनि अर्थ मन्त्रालयमा चासो राख्दै आएका थिए, तर अर्थमा प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई अघि सार्ने सभापति शेरबहादुर देउवाको इच्छा देखिँदा पूर्णबहादुर खड्का उपप्रधान सहित रक्षामा पुग्ने पनि सम्भावना छ। यता डाक्टर बेदुराम भूषाललाई महासचिव त्याग्दा नै पार्टीको नेतृत्व गर्दै सरकारमा पठाउने माधव कुमार नेपालको योजना देखिन्छ। उनीसँगै मेटमरी चौधरी र प्रेम आले मध्ये एकजना दोहोरिने छन् भने आलेको नेपालसँग बिग्रिएको सम्बन्धले चौधरीको सम्भावना नै अहिले बढी छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नै सरकारमा जाने कि चुनावपछि मात्र भन्ने विषयले अनिर्णित छ भने जसपाले अशोक राईको नेतृत्वमा मन्त्री पठाउने तयारी गरेको छ। नागरिक उन्मुक्तिबाट अध्यक्ष रञ्जिता श्रेष्ठ जानेछिन् भने जनमतले पाएको खानेपानीमै चित्त बुझाउनु पर्ने अवस्था छ। स्वतन्त्र दुई मध्येबाट एक मन्त्री बनाउनेमा प्रभु शाह निश्चित जस्तै छन्।
र त्यही स्पिडमा काम भइरहेछ र मलाई सम्भवतः लाग्छ अब 2-3 दिनभित्रमा यसले पूर्णता पाउँछ। अड्किया पनि छैन, सरसल्लाह हुँदैछ, छलफल हुँदैछ, सहमति गर्नु पर्यो। अब गठबन्धनमा चाहिँ धेरै दलहरू सहभागी हुनुभएको छ, मन्त्रालयहरूको व्यवस्थापन गर्नु पर्यो, सबैसँग चाहिँ परामर्श गर्नु पर्यो सम्माननीय प्रधानमन्त्रीज्यूले। त्यो क्रममा उहाँ चाहिँ व्यस्त हुनु चाहिँ लागिरहनु भएको छ, छलफल भइरहेछ।
संविधानमा प्रधानमन्त्री सहित बढीमा 25 सदस्यीय मन्त्री परिषद बनाउन पाउने व्यवस्था छ। मन्त्रालयको संख्या 21 छ। बढीमा 3 राज्य मन्त्री राख्न सक्ने संवैधानिक व्यवस्था छ। त्यसै अनुसार अहिलेको तयारीमा भित्तामै पुगेको काङ्ग्रेसलाई मात्र नभई यसअघि सत्ता बाहिर रहेका जसपा, नेकपा एस जस्ता पार्टीलाई फाइदा नै छ। रासोपा र नागरिक उन्मुक्तिले भने यसअघिको हैसियत गुमाउने पक्का जस्तै देखिन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
मिटर ब्याजी विरुद्ध महोत्तरीको बर्दिवासबाट पैदल हिँडेर पीडितहरू काठमाडौँ आइपुगेका छन्। बर्दिवासबाट पैदल हिँडेका 72 जनाको टोली 11 दिनमा आज काठमाडौँ आइपुगेका हुन्। मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपालको आयोजनामा उनीहरूले विरोध स्वरूप पैदल हिँडेका हुन्। मिटर ब्याजी साउले दुःख दिन थालेकाले पीडित चैत्र 2 गते काठमाडौँका लागि हिँडेका थिए। भोलिदेखि माइतीघर मण्डला पुगेर प्रदर्शन गर्ने सङ्घर्ष समितिको तयारी रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार विस्तारको तयारी गर्नुभएको छ। यद्यपि साना दलको दाबी नै ठूलो भएपछि सबैको चित्त बुझाएर जान प्रधानमन्त्रीलाई सङ्कट परेको छ। एक रिपोर्ट।
गठबन्धनभित्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउबाको सहमति झण्डै सम्झौता नजिक पुगेपछि साना दलहरू ठूलो भारी पर्दैछन्। आइतबारको संसद बैठकपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पत्रकारले सोधे, दुईटा मन्त्रालय लिएर सरकारमा जान लाग्नु भएको हो? तर आफूलाई होच्याएको आभास गर्दै होला माधवले ठट्यौली पारामा जवाब दिए, दुईटा होइन एउटा होला, अझै घटाउन सक्नुहुन्छ भने घटाउनुहोस्।
ओहो, एउटा भन्नुभयो कि कति भन्नुभयो? सुन, दुईटा भन्नुभएछ, एक एउटा होइन। अझै कति घटाउन सकिन्छ घटाउनुहोस्। तपाईँहरू त अन्तर्यामी हुनुभयो कि क्या हो? मेरो मुखबाट त कहिले पनि गृह पनि निस्किया छैन, अर्थ पनि निस्किया छैन। निस्किया छ, अर्थ निस्किया छ, परराष्ट्र निस्किया छ, तर हाम्रो निम्ति होइन। मैले के भनेको छु भन्दाखेरि अर्थ मन्त्रालय यस्तो व्यक्तिलाई दिनुहोस् जसले देशको अर्थतन्त्रका समस्याहरूलाई राम्ररी बुझ्न सकेको छ।
हुन त माधव कुमार नेपाल नेतृत्वको नेकपा यसले गठबन्धनभित्र खोजेको 3 मन्त्रालय भन्दा बढी हो। त्यसमध्ये पनि कंग्रेसले राष्ट्रपति र माओवादीले प्रधानमन्त्री पाएपछि अब रोज्ने पालो आफ्नो भएको बताउने उसले गृहमा दाबी गरेको थियो। तर गृह र अर्थ जस्ता शक्तिशाली मन्त्रालय पनि माओवादी र कंग्रेस आफैले राखेपछि माधवले पक्कै आफूलाई कमजोर अङ्क गणितको शिकार बनेको अनुभूति गरिरहेका छन्। 3 नभई 2 र खोजेको नभई दिएको लिनुपर्ने भएपछि माधवले आफैमाथि व्यङ्ग्य गरेका हुन्। यही कुरा उनले प्रधानमन्त्री प्रचण्ड र कंग्रेस सभापति देउबासँग पनि पटक पटक गरेका थिए। 2 दिनुभन्दा 1 भन्दा कम हुन्छ भने त्यही दिनुस् भनेपछि भागबण्डामा असाधारण कठिनाई सिर्जना भएको निश्चित हो। किनकि नेकपा यसले 3 मन्त्रालय दाबी गर्दा जसपाले पनि 3 मन्त्रालय नै माग गरेको छ। लोसपाले 2, नागरिक उन्मुक्ति पार्टीले 2, जनमतले 2 र राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि नै आफूले 4 मन्त्रालय पाएको भन्दै सोही दाबी बिसाएको छ। त्यसमध्ये स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका प्रभु शाह र अमरेश कुमार सिंहले समेत मन्त्री बन्ने अडान लिएका छन्। साना दलको दाबी नै 18 मन्त्रालयमा भएपछि 7 मन्त्रालयमा माओवादी र कंग्रेसको चित्त कसरी बुझ्थ्यो र?
गठबन्धनलाई तिक्तता ल्याउन दिने छैनौँ। केही कुराहरू सहमतीय रूपमा नीति तथा कार्यक्रमहरू आउनेछन्, साझा नीति तथा कार्यक्रम, त्यो बारेमा पनि छलफल हुनेछ। प्रदेश सरकारको बारेमा छलफल भएको छ। कतिपय कुरामा कहाँ कसरी जाने, अहिलेको गठबन्धन बीच हिजोको गठबन्धन एउटा थियो, अहिले अर्को भएकोले सबै एकैचोटि प्याकेजमा डिल हुने हुँदा यो समय भएको ठुलो अप्ठ्यारो समस्या छैन।
गठबन्धनमा आबद्ध 11 दललाई 21 मन्त्री र 4 राज्य मन्त्रीको भागबण्डा यसै पनि साधारण व्यवस्थापनको विषय होइन। त्यसमा पनि प्रधानमन्त्री नेतृत्वको माओवादीका एक राज्य मन्त्री सहित 4 मन्त्री सरकारमै छन्। गठबन्धनको सबैभन्दा ठूलो दल भएका हिसाबले नेपाली कंग्रेसले आँट नछोड्ने अडान लिएको छ। यस्तो बेला कुनै दल असन्तुष्ट बन्दै समर्थन फिर्ता लिन तयार भए प्रधानमन्त्री नै सङ्कटमा पर्नेछन्। फलत आफ्नो चित्त बुझाउन खोजेका प्रधानमन्त्री प्रचण्डलाई सबै दलको चित्त बुझाएर सरकार विस्तार गर्नु सङ्कटकै विषय बनेको छ।
यो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
सत्ता पक्ष र प्रतिपक्षको कित्ता छुट्टिएसँगै आज बसेको प्रतिनिधि सभा बैठकमा जनजीविकादेखि संसदमा प्रस्तुत भएका विधेयक र सरकारले सदनलाई उपेक्षा गरेसम्मको आवाज उठेको छ। तर सत्ता पक्षमै रहेको सांसदहरूले सदनमा उठाएको आवाज सरकारले नसुनेको भन्दै आक्रोश पोखेका छन्। एक रिपोर्ट।
आइतबार 5 घण्टा चलेको प्रतिनिधि सभाको बैठकमा आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयले स्थान पायो। आर्थिक मन्दी, विश्वविद्यालय शिक्षा, वैदेशिक रोजगार, अव्यवस्थित बसोबास, सडक, पुल, सिँचाइ, मल खाद लगायत विषयले सदनमा प्रवेश पाए। सुकुम्बासीको समस्या, मिटर ब्याजीले गरिबीलाई दिएको तनाव जस्ता विषयको आवाज उठ्दै गर्दा राप्रपाका सांसदले सांसद र मन्त्रीका स्वकीय सचिवको तलब कटौती गरेर खेलाडीलाई प्रोत्साहन गर्न उनीहरूको तलब बढाउन प्रस्ताव राखे।
खेलकुद क्षेत्रमा झन्डै अहिले पनि नेपाल सरकारको टोटल बजेटमध्ये 17 खर्ब 93 अर्ब 83 करोड बजेटमध्ये खेलकुद क्षेत्रमा 2 अर्ब 46 करोड बजेट यानि कि 0.13% बजेट छुट्याइएको छ। यो बजेट यसो हेर्दाखेरि मन्त्रीज्यूका स्वकीय सचिवभन्दा कम तलबमा चाहिँ नेपालका राष्ट्रिय खेलाडीहरू खेलिरहेका छन्। त्यही भएर म भन्न चाहन्छु, हामी सबै सांसद मन्त्रीहरूका स्वकीय तलबको बरु तलब कटौती गरेर खेलाडीहरूको तलबमा वृद्धि गरियोस्, रङ्गशाला बनाइयोस् र बजेट अगाडि बढाइयोस्।
राष्ट्रपति संस्थालाई विवादमा तान्न नहुने भन्दै राष्ट्रपतिका लागि सल्लाहकारको भन्दा पनि विज्ञको आवश्यक रहेको सांसदहरूको बुझाइ छ। राष्ट्रपतिको सल्लाहकार प्रधानमन्त्री र मन्त्री परिषद मात्रै हुने एमालेका सांसद रघुजी पन्तले तर्क गरे। यता देश नै बिरामी भएकोमा पनि सांसदले चिन्ता व्यक्त गरेका छन्। उद्यम गर्नेहरू हताश मनस्थितिमा देखिएको, कर तिर्नेहरू निराश रहेको, व्यापारिक सहरहरू उजाड देखिएको भन्दै मुलुक गम्भीर बिरामी भएको काङ्ग्रेस सांसदको तर्क छ।
संसद गणितको मात्र खेल होइन, यो सम्पूर्ण 3 करोड नेपालीको आस्था र आशाको पुञ्ज हुन सक्नुपर्छ। आम नागरिक यो व्यवस्थाले हाम्रो अवस्थामा कुनै पनि परिवर्तन नआएको गुनासो गरिरहँदा हामी त्यसतर्फ सचेत हुने कि नहुने? मलाई लाग्दछ अब हामी ढिलो नगरी जनअपेक्षा अनुसार संसद, सरकार, प्रतिपक्ष सबै एक ठाउँमा उभिएर नागरिक चिन्तालाई सम्बोधन गर्न अगाडि बढ्नुको विकल्प हामीसित छैन।
सरकारमा सामेल भएका सांसदले नै सरकारले विधायकको कुरा नसुनेको भन्दै आपत्ति जनाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले सत्तापक्षकै सांसदको पनि सरकारले आवाज सुन्न छोडेको बताए। त्यस्तै यता सदनमा पहिलो पटक बोलेकी सबैभन्दा कान्छी सांसदले प्रतिनिधि सभाको नियमावली अझै पास हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराइन्।
सभामुख महोदय, कति दिनभित्र प्रतिनिधि सभाको नियमावली पास हुन्छ? कति दिनभित्र संसदीय समितिहरू बन्नेछन् र कुन दिनबाट सदन संविधानले परिकल्पना गरे अनुसारको आफ्नो काम कारबाहीमा गतिशील भएर अगाडि बढ्छ?
सांसदहरूले गुनासो गरे जस्तै संसद चलिरहेको समयमा शून्य समय होस् वा विशेष समयमा बोल्ने सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रको समस्यादेखि देशको समसामयिक विषयलाई जनजीविकासँग जोड्दै बोल्ने गर्दछन्। पटक पटक सरकार र सदनको ध्यानाकर्षण गराउने गरे पनि सम्बन्धित निकाय वा सरकारवालाले सुनेको नसुने गर्ने गर्दछन्। आफूले बोलेको एजेन्डा सम्बोधन नहुने भएपछि सरकारले जनप्रतिनिधिको बोलीको मान राख्न सांसदहरूले भन्दै आएका छन्। तर सरकारले सांसदहरूको बोलीको अनादर गर्न छाडेका छैनन्। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
रोलक्रम अनुसार नै प्रहरी महानिरीक्षकमा बढुवा भएका बसन्त बहादुर कुँवरलाई जिम्मेवारीसहित चुनौती पनि थपिएको छ। समय समयमा विभिन्न कारणले विवादमा आइरहने संगठनलाई राजनीतिक हस्तक्षेपबाट बचाउनुको साथै आन्तरिक शुद्धिकरण र शान्ति सुरक्षामा पनि सुधार ल्याउनु पर्नेछ। एक रिपोर्ट।
चैत्र 10 गते शुक्रबार बसेको मन्त्री परिषद बैठकले प्रहरी महानिरीक्षक आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको बसन्त बहादुर कुँवरलाई आइतबार दर्जानी चिन्ह प्रदान गरिएको छ। नवनियुक्त आइजिपी कुँवरलाई सरकारको तर्फबाट गृह सचिव विनोद प्रकाश सिंहले मन्त्रालयमा नै एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गरेका हुन्। सडक सदनदेखि हरेक नागरिकको सुरक्षाको जिम्मा लिएको प्रहरी सङ्गठनको चुनौती कम छैन।
नवनियुक्त महानिरीक्षक कुँवरले लामो इतिहास बोकेको नेपाल प्रहरीलाई सम्हाल्दै गर्दा सङ्गठनमा चल्दै आएका यस्ता अनेकन चुनौतीको पनि सामना गर्नुपर्ने देखिन्छ। राष्ट्रपतिको सवारीमा डाक्टरमाथि डन्डा प्रहार गर्ने या प्रधानमन्त्रीको विरोध गर्नेको मुख नै थुनेर थुनामा राख्ने जस्ता गतिविधि नै किन नहोस्, यसका कार्यले सिङ्गो सङ्गठन नै बदनाम र आलोचित हुने गरेको छ। आम नागरिकसँग बढ्दै गएको दूरीलाई निकट ल्याउन र प्रहरीको इमान्दारिता र सक्रियतामा विश्वास दिलाउन उनीमाथि ठूलो चुनौती छ। प्रहरीको वृत्ति विकासका साथै पेचिलो बनेको निर्मला पन्त र कुर्मीका छानबिनलाई पनि टुङ्गोमा पुर्याउन पर्ने जिम्मा उनैकै काँधमा आएको छ। आन्तरिक स्रोत साधनले कमजोर सङ्गठनलाई सुदृढ पार्न पनि उनीमाथि ठूलो चुनौती थपिएको छ।
प्रहरीमा सुधार आवश्यक छ र अब त्यसको लागि दिन गनेर बस्ने छुट पनि छैन। कसैले मार्ग बिराएका छन् भने तिनीहरूले आफूलाई नसुधारी विकल्प पनि छैन। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरहरूको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरण वित्तीय विकासको यस महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्दै प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो र यसबाट म किञ्चित पनि डगमगाउने छैन।
पटक पटक नागरिकलाई जबरजस्ती गरेर मानव अधिकार हननको आरोप खेप्दै आएको प्रहरीले सीमामा हुने ओसार पोसार, भन्सारमा तैनात भएका प्रहरीको विवादमा हुने नजिरको पनि अन्त्य गर्नुपर्नेछ। प्रहरी सङ्गठनभित्र विगतका वर्षदेखि नै गिजलिएका यस्ता अनेकन समस्यालाई समाधान गर्न महानिरीक्षक कुँवरलाई चुनौतीका साथै अवसर पनि नरहेको भने होइन। प्रहरी सङ्गठनभित्र हुने राजनीतिक हस्तक्षेपलाई सम्हालेर लान सके उनको 2 वर्ष कार्यकाल सफल हुने सम्भावना पनि बढी नै छ।
फरक किसिमले केही गर्छु भन्ने किसिमले चाहिँ अगाडि बढ्ने र मेहनत गर्ने हो भने त्यसको रिजल्ट पनि राम्रो आउँछ र फरक रूपले चाहिँ त्यसको मान्छेहरूले पनि पहिचान चाहिँ गर्छ। त्यस कारणले अहिलेको आइजिपी जो आउनु भएको छ होइन, अब आजदेखि काम सुरु गर्नुहुन्छ, 2 वर्षको समय भनेको सानो पनि होइन, ठिकै हो होइन, गर्ने सक्ने धेरै सकिन्छ, त्यसमा गर्न सकिन्छ। त्यस कारणले चाहिँ उहाँहरूले मैले केही फरक देखाउने गरी होइन र सङ्गठनमा चाहिँ त्यो चेन्ज देखिने गरी काम गर्छु भन्ने किसिमले उहाँ अगाडि बढ्नुभयो भने पक्कै पनि उहाँ चाहिँ सफल हुनुहुन्छ।
राजनीतिक दबाव र नेताको आफू खुसी सङ्गठनलाई प्रयोग गर्ने प्रवृत्ति देशैभर मौलाउँदै गएको वास्तविकता हो। यसबाट गृह छानो भएको प्रहरी सङ्गठन अछुतो हुने कुरै भएन। ठूलो सफलता हात पार्न क्षमताका साथै नेतृत्वको चाकरी गर्नै पर्ने सत्यतालाई कोही कसैले नकार्न सक्दैन। यस्तोमा राजनीतिक नेतृत्वलाई रिझाउनका साथै अनावश्यक हस्तक्षेपमा अस्वीकार गर्ने आँट भए प्रहरी सङ्गठनले नयाँ उचाइ छुनेछ। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबारका दिन आज नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। आज नेप्से परिसूचक 26.85 अङ्कले घटेर 1888.27 बिन्दुमा झरेको हो। पछिल्लो समय नेप्से परिसूचकमा निरन्तर रूपमा उतार चढाव आइरहेको छ। आज कारोबारमा आएका 259 कम्पनीको 37,54,000 किता सेयर 1 अर्ब 28 करोड 93 लाख रुपियाँ बराबरको खरिद बिक्री भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको दक्षिणी राज्य मिसिसिपी र अल्बामा आएको भीषण आँधीमा परी 26 जनाले ज्यान गुमाएका छन् भने सयौं घाइते भएका छन्। आँधीमा परेकाको खोज तथा उद्धार प्रयास जारी छ भने राज्य सरकारले आपतकालीन घोषणा गरेको छ। आँधीबाट रोलिङ पार्क अति प्रभावित बनेको छ। कुचिएका मोटरकार, इँटा र सिसाले सडक छेदविच्छेद भएका छन् भने घरहरू पनि ढलेका छन्। यस्तै खेतबारीमा लगाइएका बालीनालीमा पनि क्षति पुगेको छ। यसैबीच राष्ट्रपति जो बाइडेनले तत्काल पीडितको तत्काल उद्धार गरी राहत उपलब्ध गराउन आदेश दिएका छन्।
अब पालो खेल समाचारको।
रकम अभावका कारण रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सरकारले बनाउने तयारीका साथ प्रक्रिया अघि बढाएको छ। चितवनमा निर्माणाधीन अलपत्र रङ्गशाला सरकारले मन्त्री परिषदबाट निर्णय गरेर निर्माण कार्य अघि बढाउने अन्तिम तयारी गरेको हो। भरतपुर महानगरले निर्णय गरेर मन्त्री परिषद लैजाने र सरकारले ऋणसहितको स्वामित्व लिएर आफै रङ्गशाला निर्माण गर्ने गरी तयारी अघि बढेको छ। यसैबीच राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पूर्ण स्वामित्व सरकारले लिनुपर्ने बताउनु भएको छ। उहाँले सो रङ्गशाला निर्माणको पूर्ण स्वामित्व र अपनत्व आफै वा भरतपुर महानगरपालिकाले लिने गरी निर्णय गर्न नेपाल सरकार समक्ष अनुरोध गर्नुभयो।
विश्वकप लिगले पनि देखाएको छ। यसै सन्दर्भमा भरतपुरमा धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको काममा देखिएका व्यवधानहरूको अन्त गर्दै गेम चेन्जर परियोजनाको रूपमा रहन सक्ने सो रङ्गशाला निर्माणको पुनः स्वामित्व र अपनत्व आफै वा भरतपुर महानगरपालिकाले लिने गरी निर्णय गर्न नेपाल सरकार समक्ष अनुरोध गर्दछु। राज्यले गर्नुपर्ने काम व्यक्ति अग्रसर हुनु राम्रो हो, तर कोभिड महामारी लगायतका परिस्थितिले सकिएन। सरकारले नि गरोस् हेरोस् भन्दा सरकारले सुन्नुपर्छ, गम्भीर हुनुपर्छ।
यसैबीच राष्ट्रिय खेलकुद परिषद राखेपले कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा रात्रिकालीन समयमा पनि खेल सञ्चालन गर्न मिल्ने गरी फ्लड लाइट जडानका लागि लागत मूल्याङ्कन सुरु गरेको बताएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
सत्ता गठबन्धनमा मन्त्रालय भागबण्डाको खाका तयार। दलभित्र मन्त्री बन्ने आकांक्षीले नेतृत्व सकसमा। समीकरणको बदलावसँगै लुम्बिनीमा एमालेका मुख्यमन्त्री अल्पमतमा।
संवैधानिक परिषद ऐन संशोधनसहित शक्तिशाली बन्ने प्रधानमन्त्रीको तयारी। 50% सदस्यकै बहुमत मान्य हुने आशयको विधेयक सदनमा दर्ता। एमालेद्वारा कडा विरोध।
मिटर ब्याज विरुद्ध महोत्तरीका पीडित 11 दिन पैदल हिँडेरै काठमाडौँ आइपुगे। भोलिदेखि माइती घरबाट सरकारलाई दबाब दिने तयारी। न्याय नपाएसम्म घर नफर्किने चेतावनी।
अमेरिकाको मिसिसिपी र अल्बामा आँधीको वितण्डा, 2 दर्जन बढीको मृत्यु, भौतिक संरचनामा ठूलो क्षति, राज्य सरकारद्वारा आपतकालको घोषणा।
र अलपत्र क्रिकेट रङ्गशालालाई मूर्त रूप दिने सरकारको तयारी। गौतम बुद्ध रङ्गशालालाई मन्त्री परिषदबाटै पास गराउने योजना। त्रिवीमा फ्लड लाइट जडानको लागत मूल्याङ्कन सुरु।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।